नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा स्वागत गरेँ। तपाईँका जिज्ञासाहरू सहित उपस्थित भएको छु। बजारमा आएका जानकारीहरू जोडौँ, त्यसपछि हजुरका जिज्ञासा त छँदैछन्। दुई दिनमै रिभाइभ भयो नेप्से, 21,400 करोड सम्पत्ति फिर्ता, अब उछाल आउन सङ्केत अझै बलियो भनेर यो लेख छ 20 सालामा। केही दिन अघिसम्म डर र हल्लाले थिचिएको बजार अचानक फर्किएको छ। लगातार सुधार देखिएको नेप्से इन्डेक्समा केवल 3 कारोबार दिनमै लगानीकर्ताको करिब 21,400 करोड रुपियाँ बराबरको सम्पत्ति पुनः फर्किएको छ। गृह मन्त्रालयको निर्देशनमा व्यवसायमाथि भएको धरपकड र पुँजी बजारमा पनि शुद्धिकरण अभियान चल्ने हल्लाले लगानीकर्तामा त्रास फैलिएको थियो। त्यसको असरस्वरूप उच्च बिक्री चाप देखिँदा बजार केही दिन लगातार ओह्रालो लागेको थियो। प्यानिक सेलिङका कारण कुल बजार पुँजीकरण 50 खर्ब माथिबाट झरेर 45 खर्ब 50 अरबमा सीमित भएको थियो। तर परिस्थितिमा नाटकीय मोड आयो। सरकारको मौनतामाथि चर्को आलोचना भएपछि अर्थमन्त्रीले पुँजी बजार सकारात्मक धारणा सार्वजनिक गरेसँगै लगानीकर्ताको मनोबल फर्कियो। परिणामस्वरूप पछिल्ला 3 दिनमै बजारले गति लिँदै पुँजीकरण पुनः 47 खर्ब 64 अरबमाथि पुगेको छ। किन फर्कियो त बजार? बजार सुधारका पछाडि एकैपटक धेरै ट्रिगर सक्रिय भएका छन्। सरकारको लगानीकर्ता मैत्री सङ्केत र स्पष्ट सन्देश, ब्रोकर मार्फत मार्जिन कारोबार वैशाख 2 देखि सुरु हुने घोषणा, बैंकिङ प्रणालीमा पर्याप्त तरलता र घट्दो ब्याजदर, संस्थापक लगानीकर्तालाई सहज बनाउने नीतिगत प्रतिबद्धता, चैत्र मसान्तरको ब्याजदर दबावको समाप्ति र अन्तर्राष्ट्रिय स्तरमा युद्ध विराम। यहाँ मैले थपिदिएँ, त्यो यहाँ रहेनछ, यहाँ रहेछ तलपट्टि। अमेरिका इरान तनाव अस्थायी रूपमा रोकिएको भन्ने छ। यिनै कारण हुन्। लगानीकर्ताहरूले यहाँनिरबाट सिक्नुपर्ने के हो भने हल्लाको पछाडि लागेर बेच्नेले घाटा बेहोर्छन्, धेरै धैर्य गरेर होल्ड गर्नेले फाइदामा जान्छन्। त्यो सबै कम्पनी सबै पोजिसनमा त्यो पनि हुँदैन, होइन। अबको सङ्केत नीतिगत स्पष्टता, प्रणालीमा पैसा र लगानीकर्ताको आत्मविश्वास एकैपटक फर्किएको अवस्थामा बजार मिड टर्म बुलिस ट्रेन्ड सुरु हुने अनुमान गर्न थालिएको छ भनेर छ। यता देउवा दम्पति विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भएको अवस्था छ। पोलिटिकल न्युजहरू यस्तै छन्। बिएचएल कतिसम्म पुग्ला भन्नुहुन्छ। यो चाहिँ अलिकति अगाडिदेखि अलिक बुलिस टाइपको स्टक हो, खास गरी सस्तो खालको हाइड्रो पावरहरू अलिक बुलिस। यसपटक स्विङ ब्याक भएर पुरानो हाई तोड्न सक्ने सम्भावना मैले कम देखेको छु। त्यो पुल ब्याक हुँदाखेरि चाहिँ तिनीहरूबाट निस्किनु पर्ला भन्ने चाहिँ सुझाव रहन्छ मेरो बिएचएल, शिवश्री, एनएचपिसीहरूमा है त। अनि नबढेकोतिर लाग्ने। बिएचएल पनि 236तिरबाट रिजेक्सन हुनसक्छ, त्यतातिर पुगिरहँदा बेचेर ब्रेकआउट गऱ्यो भने यसले 260 हुँदै नयाँ हाई पनि बनाउन सक्ला। यदि यो लेभल ब्रेक गर्न सकेन भने यसले लोवर हाई बनाउनु तल झर्छ, सचेत हुनु पर्यो। नयाँ बाईको लागि योभन्दा अरू बेटर होला। एचपिसीको सेल भन्नुहुन्छ। अरुण भ्याली हाइड्रो पावरको सेलिङको लागि पहिलो टार्गेट हजुरको 300, अनि फेरि पनि पुरानो हाई लगभग लगभग 320 दोस्रो टार्गेट हुन्छ है। मिड टर्मको लागि जिएलएच, एनआइसी एसिया कुन, अब यो फरक सेक्टर कहाँ तुलना गर्न मिल्छ होइन। जिएलएचको सेटअप पनि बेटर नै छ। तपाईँ मिड टर्ममा 320देखि 50को टार्गेट राख्नुहोस्। एनआइसी एसियाको कुरा गर्दाखेरि ब्याङ्कमा अब यसको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा पनि हो, रिपोर्ट आउनै आँटेको छ। टेक्निकल्ली चाहिँ एकदम राम्रो देखिएको छ, हायर हाई बनाएर अगाडि नै बढ्यो, लो पनि हायर लो बन्यो, भोल्युम पनि राम्रो आएको छ बढ्ने क्रममा भनेपछि एनआइसी पनि not bad है। एसएबिबिएल, सिएचएल। एसएबिबिएल चाहिँ अब पछिल्लो समय आइपिओबाट आएको कम्पनी हो, हतार नगरौँ होला लागि, तर टेक्निकल्ली चाहिँ राम्रै सिम्टम्स देखाएको रहेछ है। यहाँ सपोर्टबाट फर्किन थाल्यो, जेनजी स्टकहरू बढ्न थाल्यो भने यो पनि बढ्ने सम्भावना रहन्छ। 2000 टच गर्न सक्छ है एकपटक यसले। बढ्ने क्रममा 1657 भन्दा तलबाट नै करेक्सन सुरु भयो भने चाहिँ निस्किनुपर्छ। सिएचएल र बिएचडिसी। सिएचएल पनि अब चाहिँ फेरि बाईको लागि तयार भएको छ। सर्ट टर्म ट्रेडको लागि 280 बिलो लाग्छ भने स्टप लस गर्ने हो। टार्गेट फेरि पनि 330देखि 340 हुन्छ। बिएचडिसी फन्डामेन्टल राम्रो मध्येको कम्पनी हो, एकदम राम्रो साइडवेजमा बाई जोनमा छ। टार्गेट हजुरको 520को हुन्छ। अब 50 अङ्क एकदम इजिली पहिलो टार्गेट हो है। सो बाई जोनमा छ, बाई गर्न मिल्छ, इन्ट्राडे लो जोड्न मिल्यो। फन्डामेन्टल राम्रो, सप्लाई 1 करोडको पेरिफेरीमा भएको राम्रो मध्येको कम्पनी। एमएलबिएसएल भन्नुहुन्छ, बिएसएल एमएल बी महिलाले पनि प्यानिक नै बनायो है। 1793सम्म हिजो झरेको रहेछ, 1800 एभरेज गर्ने लेभल यही नै हो। बियरिस मोडमा छ, हायर हाई बनाउन सकेको छैन, तर अब चाहिँ योभन्दा तल झर्दैन कि भन्ने होप छ। हजुरले 1800को लाइनमा माथि पर्नु भएको थियो भने एभरेज डाउन गर्नुहोस्। बिएससिएल सेल, जेनजी स्टकमा बिएससिएल बुलिस बनेको छ, फेरि पनि नयाँ बाई पनि गर्नु मिल्यो। पहिलो टार्गेट त यो बोलिङ्गरको मिडल ब्यान्ड 580देखि 600को लाइन हुन्छ। नयाँ बाई गर्नुभएको छ भने अथवा गर्दै हुनुहुन्छ भने 520लाई स्टपलस पोइन्ट मान्नुभयो। अल्टिमेट टार्गेट 680 है। सेल हेरौँ न भन्नुहुन्छ, सेलको कुरा गर्नुहुन्छ भने सेल 330 पहिलो टार्गेट हो, ठिकै छ, होल्ड गर्नुहोस्। क्लोज बेसमा चाहिँ यदि यो कम्पनीले 306 भन्दा तल क्लोज दिन थाल्यो भने चाहिँ स्टप लस गर्नु पर्ला, होइन भने फेरि पनि यसले 360-50को टार्गेट दिनेछ। कहिले चाहिँ सेयर बजारै सकियो जस्तो हुन्छ, कहिले चाहिँ किन्नै छुट्यो जस्तो हुन्छ। कसरी ब्यालेन्स, यो फोमो हो होइन, फियर अफ मिसिङ भन्छ यसलाई। तपाईँको बढ्न थालेपछि चाहिँ म चाहिँ किन्नै छुटेँ, अनि घट्न थालेपछि ला बेच्न छोडेछु, बर्बाद भयो, सेयर बजार केही पनि रहेछ, म गलत बाटोमा लागेछु, यो त जुवा घर रहेछ टाइपको फिल चाहिँ प्राय मान्छेहरूलाई आउने गर्छ है। तर जुन मान्छेले एकदम बजारमा प्यानिक सिचुएसन हुन्छ त्यो बेला थोरै थोरै भए पनि कित्ता जोड्दै जोड्दै जान्छ नि, उसैले कमाउँछ फेरि फाइनल्ली है। त्यस कारण बजारमा धैर्यता जरुरी हुन्छ। बजार भनेको अधैर्य मान्छेको पैसा धैर्यवानले खोज्ने ठाउँ हो मित्रहरू, त्यो पनि बुझ्नु होला। एकजना विद्वानकै भनाइ हो यो, उहाँले अलि पक्कै पनि लामो एक्सपिरियन्स जस्तो भन्नुभयो होला, र त्यो मलाई रियलाइज पनि हुन्छ त्यो कुरा। अधैर्य मान्छेको पैसा धैर्यवानहरूले खोसिदिन्छ। यो मेचल सानो सानो कुराहरूमा प्रतिक्रिया अथवा हामीले रियाक्ट गर्न थाल्यौँ भने चाहिँ हामीले चाहिँ लस खानुपर्ने हुनसक्छ। यो मेचल लोवर हाई सरी लोवर लोको सिरिजहरू बनाइरहेछ होइन, यसको बोनस सेयर पछि राइटको पनि कुरा छ, त्यो भएर। तर यो 616मा किनेर ती दुइटै खानु त्यति उचित देख्दिनँ, किनभने अरू योभन्दा बेटर कम्पनीहरू छँदैछ। त्यस कारणले स्विङ हुन्छ, सानो पुल ब्याक हुन्छ भने अब चाहिँ निस्किनु है। 620देखि 50 कतासम्म पुग्छ त्यो बेला निस्किएर अन्यत्र लाग्दा राम्रो होला भन्ने सुझाव। नाडिप लघुवित्त पनि बाईको लागि ओके छ, घट्दो क्रमको ट्रेन्ड ब्रेक भइसकेको छ। हिजोबाट एक हिसाबले भन्नुहुन्छ भने बाई सिग्नल आयो भनेर बुझ्नुभयो हुन्छ है। त्यो मानेमा चाहिँ हामीले बाईको लागि हेर्नु। अब आरएसआई धेरै जसोको चाहिँ ओभर सोल्ड जोनमा छ होइन। अब हामी एडी हेर्नतर्फ लागौँ, त्यो बेलामा चाहिँ कुन कुनमा अकुमुलेसन भयो त? नाडिपमा पनि त्यो देखियो है, मजाले अकुमुलेसन भएको ठिकको छ, टेक्निकल्ली बाई सिग्नल छ, मजाले जानुहोस्, स्विङको लागि यो तयार हुँदैछ। सिएचएल एन्ड खानी खोला भन्नुहुन्छ, एउटा सिएचएल हेरिसकियो हामीले होइन। एकेएससी फन्डामेन्टल्ली त झुरेस नै हो, डाउनमै छ, तर घट्दो क्रमको ट्रेन्ड ब्रेक गर्यो छ भने होल्ड गर्नुहोस्। नयाँ बाईको लागि जाँदै हुनुहुन्छ भने स्टप लस सेट गर्नु होला। फन्डामेन्टल एकदम कमजोर कम्पनी हो यो। क्लोज बेसमा चाहिँ 260 भन्दा तल बस्छ भने स्टप लस गर्ने, 320को नजिक पुग्छ भने प्रफिट बुक गर्ने। एचपिपिएल ओके, सेटअप राम्रो बनेको छ, बाई सिग्नल जेनेरेट भयो, एडीमा चाहिँ अब अकुमुलेसन देखियो, भोल्युमले अलिकति साथ दिएको छैन, फेरि पनि 420देखि 440को टार्गेट हो यसमा। क्लोज बेसमा चाहिँ यदि 388 भन्दा तल बस्न थाल्छ भने खासै राम्रो सङ्केत हुँदैन भनेर बुझ्नु होला। अहिलेसम्म चाहिँ सेटअप ठिक छ। सन्डे छुट्टी गरेकोमा घोर आपत्ति छ, विदेशबाट कारोबार गर्ने सबैले यो नियम मान्ने हुने छैन भन्नुहुन्छ। मलाई पनि के फिल हुन्छ भन्दाखेरि सन्डे भन्दा पनि शुक्रबार र शनिबार नै छुट्टी गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ फिल मलाई पनि भइरहेछ।
यहाँ अलिकति राजनीति पनि घुस्यो, राजनीतिक प्लस धर्मका कुरा पनि घुसे भन्ने खालका टिका टिप्पणी पनि हुन थालेका छन्। सोच्नेवाला विषय बनेको छ, सरकारले त्यसमा ध्यान दिन्छ। फ्युचरमा गएर यदि सरकारले एक दिन बिदा दिने जुन एउटा हाम्रो हुन्छ शनिबारको दिन बिदा, त्यो बिदालाई अबदेखि आइतबारै दिन थालौँ भन्छ भने त्यहाँ एकदम नो डाउट कि त्यहाँ केही भनौँ न भू राजनीतिको प्रभाव पर्यो भनेर हामीले पनि आकलन गरौँला। अहिलेसम्म चाहिँ ओके नै छ मान्नु पर्यो होइन। घटनाक्रमलाई चाहिँ भोलिसम्म मूल्याङ्कन गर्ने, एकैचोटि छिटै प्रतिक्रिया दिइहाल्ने भन्ने कुरो चाहिँ रहँदैन। त्यो आइतबार बिदा दिनु, शुक्रबार बिदा नदिँदाखेरि यता फेरि के भएछ भन्दाखेरि हाम्रो मुस्लिम साथीहरूलाई अलिकति असर पनि परेको रहेछ। मेरो साथीहरू पनि हुनुहुन्छ मुस्लिम साथीहरू, नमाज पढ्नको लागि इफेक्ट पऱ्यो भन्ने खालको कुरा गर्नुभएको थियो भने यता आइतबार बिदा हुँदाखेरि फेरि क्रिस्चियन साथीहरूलाई चाहिँ सहज भएछ है। अब यहाँनिर यो द्वन्द्व पनि हुनसक्ने एउटा फ्युचरमा त्यो पनि देखिएको छ। अब सरकारले कसरी त्यसलाई फ्युचरमा चाहिँ म्यानेज गर्छ होइन। बिदा चाहिँ हाम्रो देशमा यो शनिबार बिदा दिने विश्वमै नमुना देश हो। त्यसकारण त्यो फ्युचरमा फेरि अब एक दिन बिदा दिन चाहिँ अब आइतबारै दिउँ भन्ने तरिकाले सरकार जान थालेछ भने त्यो मान्ने त्यति खासै हुँदैन। हाम्रो आफ्नो पहिचान चाहिँ मेटाउनु हुँदैन भन्ने पनि लाग्छ। एसएमएचएल सरहरूलाई चाहिँ अब विदेशबाट आइतबार बिदा हुँदाखेरि कुन असहज भएको त्यो अलिकति मैले बुझिनँ। 504मा छ एसएमएचएल, फन्डामेन्टल पनि राम्रै हो यो होइन। अनि अनलक 2 करोड 21 लाख किता टोटल भयो, अनलक भइसक्यो यो कम्पनी। इपिएस 9 18को डिस्ट्रिब्युटेड इपिएस देखिन्छ, 115 नेटवर्थ, फन्डामेन्टल राम्रो मध्येको हाइड्रो पावर हो। ठुलो मुभ चाहिँ अलिक गाह्रो पर्ला किनभने प्रमोटर अनलक खोलेको छ, अलिकति बढ्यो कि प्रमोटरले सप्लाई दिन सक्छन्, तर इन्भेस्टमेन्टको लागि राम्रै कम्पनी हो भन्दा अतिशयोक्ति नहोला। एचआरएल अब चाहिँ नबेचौँ होला मेरो विचारमा है, बेच्नु भयो कि भएन I don't know, अब चाहिँ नबेचौँ होला। बिस्तारै फेरि यो प्यानिकनेसबाट यो माथि उठ्ने नै छ। 716को लाइनमा छ, 700 ब्रेक गर्दैन भन्ने विश्वासमा म छु। अब जेसुकै भए पनि फ्युचरमा यसको राइट पनि छ होइन, जे भयो अब यसलाई चाहिँ यत्रो ठुलो स्टप लस चाहिँ म गर्दिनँ, बरु चाहिँ थोरै एभरेज डाउन गरेर राख्छु र फ्युचरमा राइट आउन्जेलसम्म चाहिँ केही न केही होला भन्ने हिसाबले जाँदा राम्रो हुन्छ। ट्रेडरको पैसा फसेको छ भने ट्रेडरहरूले त जता मुभ छ उतै जाने हो। इन्भेस्टरको लागि चाहिँ मैले के सजेसन दिन्छु भने 700 वा सोभन्दा तल लाग्छ भने अब हामीले एभरेज डाउन गरेर राख्नु राम्रो होला भन्ने लाग्छ है। स्टप लस चाहिँ अब ढिला भयो मेरो विचारमा, ढिला पनि भयो सायद, अब स्टप लस गर्न सकिएन पनि के, मसँग पनि धेरै थोर थोर छ, मैले स्टप लस गर्न सकिनँ, अब यति छिटो घट्यो कि त्यो मौका नै पाइएन होइन, भोलि फर्केला भन्दा भन्दै त सिधै ठाडै घट्यो। त्यो मानेमा चाहिँ अहिले होल्ड नै गर्ने भन्ने सोच आएको छ मेरो चाहिँ। अब बाँकी डिसिजन हजुरले। युएसएचइसी र युएसएचइसी ठिक छ, ओके छ, भोल्युमले खासै साथ दिएको अवस्था छैन बढ्ने क्रममा। 480को नेरीफेरी वा नजिक आउँदा किन्ने हो, 530देखि 50को नेरीफेरीतिर जाँदाखेरि सेल साइड हेर्ने हो, अहिलेलाई होल्ड गर्दा हुन्छ। नजिक बाई पोइन्टको नजिक छ रिडी र एनआइसी एसिया लघुवित्त। रिडीको कुरा गर्नुहुन्छ भने एक्सक्युज मी, रिडीबाट चाहिँ मैले निस्किनु बेटर हुन्छ भन्ने लाग्छ, किनभने यो धेरै बढेको हो पहिले नै, 225बाट बढेर 387 पुग्यो। अहिले हायर हाई बनाउन अलिक गाह्रो छ, बढीमा 400सम्म पुग्ला है, रिस्क बढी भयो नि त अब, त्यस कारणले यसलाई प्रफिट बुक गरेर अन्यत्रतिर लाग्दा राम्रो होला कि भन्ने सुझाव पेस गर्न चाहेँ है त। एनआइसिएलबिएसएल भन्नुहुन्छ। एनआइसी एसिया लघुवित्तको कुरा गर्नुहुन्छ भने हजुरले सेटअप एकदम बुलिस बन्दैछ यसमा है। अहिले पछिल्लो समयमा यसमा अलिकति भोलाटिलिटी पनि बढेको छ, भोलाटाइल हुन थालेको छ यो स्टक। बिस्तारै यो लो चाहिँ माथि माथि सर्दै गइरहेको छ अनि एउटा स्विङ त बडो मिठो पनि दिएको यसले बिचमा होइन, यसरी घट्यो। अब चाहिँ लगभग 609को लेभल ब्रेक गर्छ भने यसले हायर हाई बनाउन सक्छ, त्यो भनेको 724को टार्गेट हुनसक्छ कमसेकम।
त्यो मानेमा पनि ठिक छ। अब 550को नेरीफेरीमा नजिकमा आउँछ भने किन्न पनि मिल्यो अझै है। यो ब्रोकरलाई निलम्बन गर्नुभन्दा जरिवाना गर्नुपर्छ, नभए हामी जस्ता लगानीकर्ता मारमा पर्छौँ। मलाई पनि त्यस्तै लागेको हो। उसैलाई नियमन गर्ने, तपाईँको चाहिँ उसलाई फाइन तिराउने होइन, त्योतिर लाग्नुपर्ने हो नि त। निलम्बन गरेर कारोबारै बन्द गरेपछि त त्यो ब्रोकर मार्फत कारोबार गर्ने त लगानीकर्ताको के दोष थियो त? उहाँहरूले पनि सजाय पाए जस्तो भयो नि त है। मिथिलाको टार्गेट भन्नुहुन्छ MLBBL, Mithila लघुवित्त वित्तीय संस्था। मिथिला स्पोर्टमा छ अहिले है। तपाईँले 1254 1250को नजिकमा किन्नुभयो हुन्छ र तपाईँले 1400 पहिलो टार्गेट है। यसको दाजुभाइ कम्पनीहरूको कुन हो थाहा छ तपाईँलाई? दाजुभाइ कुन मान्नुमा भने मूल्य उस्तै उस्तै प्राय रहने, फन्डामेन्टल र सप्लाई पक्ष पनि उस्तै उस्तै रहेको भएर भने है मैले चाहिँ 1314मा भएको यो MSLB, यो पनि 1250को नेरीफेरीमा आउँछ भने जोड्न मिल्ने किता छ यसको पनि है। त्यसै गरी शिवश्री PRIN, Shivshri NHPCहरू चाहिँ मैले सेल साइडबाट हेर्नुपर्छ, अब बढेको मौका पायो कि निस्किनुपर्छ भन्छु है। यहाँबाट रिजेक्सन हुनसक्छ 228तिरबाट भनेको छु, हेरौँ के हुन्छ। यदि भएन भने फेरि पनि 240तिर जाला। हायर हाई बनाउनु सम्भावना चाहिँ कमजोर बन्दै गएको छ। PRIN को चाहिँ अब यसको हेरेर अर्थ भएन, समायोजित मूल्यपछि हेरौँला है PRINलाई चाहिँ। बन्दीपुर HLI MDB, बन्दीपुरको कुरा गर्दा ठिकै छ। बोलिङ्गरको मिडल ब्यान्डले ब्रेक गर्छ भने फेरि एकचोटि यसमा मुभ आयो भनेर बुझ्न सक्छौँ होइन। यसको त अब घट्ने बढ्ने एकै दिनमा 50 अङ्क सामान्य हो। यो लेभलमा हेर्नुहोस् है, 920-23को लेभल ब्रेक गर्यो भने यसले तपाईँलाई 1000 पहिलो टार्गेट र कमसेकम पनि 1050 दोस्रो टार्गेट दिन्छ। भोल्युम पनि आएको छ, पक्कै पनि ब्रेकआउट गर्छ भन्ने लाग्छ। यदि ब्रेकआउट गर्न सकेन भने 830 30देखि 50को लाइनतिर आउँदाखेरि फेरि किन्न सक्छौँ हामीले है। सँगसँगै TTL पनि मैले एनालाइसिस गर्ने गरेको छु। यो दाजुभाइ कम्पनी मान्छु यसलाई पनि। यसलाई 880मा छ, यो पनि इन्ट्राडे लोमा किन्न मिल्छ भन्ने लाग्छ। यो पनि टार्गेट 982देखि पुरानो हाई फेरि पनि 1100सम्मको लिन सकिन्छ। रिस्की हाई रिस्क फास्ट गेनमा यी दुईटालाई हेर्नु होला। SKBBL by point भन्नुहुन्छ र HFIN target भन्नुहुन्छ। SKBBL साना किसान लघुवित्त वित्तीय संस्था बाई जोनमै छ, इन्ट्राडे लोमा बाई गर्नुहोस् 760-50को लाइनतिर। टार्गेट त फेरि पनि 836-30कै लेभल हो है। HFIN 1000सम्म पुग्न सक्छ है। HFIN hotel forest in 1000सम्म पुग्न सक्छ। होटल फरेस्ट इन 619, फन्डामेन्टल स्थिति देखाएन है, फ्युचरमा अपलोड होला। सप्लाई 40 लाखको पेरिफेरीमा हो कि जस्तो लाग्छ, त्यो मानेमा पनि यसलाई एकचोटि 1000सम्म पुर्याउन सक्छन्। BHPL TTL मैले आफै जो भने शिवश्री पनि भइसक्यो। BHPL र ICFCमा गइयो। BHPL को कुरा गर्नुहुन्छ भने 554मा छ, अनलक खुलेर पनि 25 लाख किता मात्रै सप्लाई भएको कारणले मुभ आउन सक्छ भनेको छु। 617देखि 650को टार्गेट, 530भन्दा तल आयो भने स्टप लस अहिले होल्ड नै गर्दा हुन्छ। ICFC hold गर्नुहोस्, नयाँ बाई पनि गर्न मिल्छ। स्टप लस सेट गरेर 620भन्दा तल आयो भने स्टप लस, टार्गेट 1 660, 680 दोस्रो टार्गेट। GBBL ठिक छ, बाई गर्न मिल्छ, तर 420बाट रिजेक्सन हुन सक्ने सम्भावना चाहिँ भोल्युमले बताइरहेछ। यतातिर पुग्दा अलर्ट चाहिँ हुनु पर्ला। MLBL Mahalakshmi विकास पनि ठिक छ, भोल्युम इन्क्रिज भइरहेछ। 380 पहिलो, 400, 410सम्मको टार्गेट यसले दिन सक्छ है। RSML को भन्नुहुन्छ, RSML अब नयाँ हाई बनाउन सक्छ है।
रिलायन्स स्पिनिङ मिल्सले नयाँ हाई बनाउन सक्यो, किनभने यो चाहिँ यहाँ 2 दिन सेलिङ आयो अनि फेरि भोल्युमसहित उठेर माथि गयो भनेपछि सङ्केत राम्रो छ। 3521को स्टप लस हुन्छ भने टार्गेट फेरि यसलाई एसटिसीसँग तुलना गर्न थालिएको भएर 4000देखि 5000को टार्गेटले दिन सक्ने सम्भावना प्रबल बन्दै गएको छ फेरि है। एसपिएल के गर्दा हुन्छ भन्नुहुन्छ। शुभम पावर 723मा रहेछ, होल्ड गर्नुहोस्। 20 लाख प्लस 2 लाख आउँछ, होलसेल जम्मा 2 लाख हो र हो, 20 लाखको पेरिफेरीमा सप्लाई छ, फन्डामेन्टल ठिकै छ, 700को मूल्य छ, मुभहरू आइरहन्छन्। टार्गेट तपाईँले 800को राख्नुहोस् है। अल्ट्रा लो क्याप हो यो। एमआरएच भर्सेस बिएचडिसी मलाई दुइटै राम्रो लाग्छ है। अहिले घटाइको हिसाबले युएमआरएच ठिक होला कि। एसएचएल बाई गर्दा यो चाहिँ हुँदैन जस्तो लाग्छ है, धेरै बढेको छ एसएचएल त अलरेडी, खासै घटाएको छैन नि त, माथि नै सस्टेन भइरहेछ है। जेन्जी स्टक एनडब्लुसिएल पनि जानुभयो एसएचएलमा भने स्टप लस सेट गर्नु होला, यसको 50% लगभग 650 बिलो लागेर स्टप लस गर्नुपर्छ। एनडब्लुसिएल ठिक छ, जान मिल्छ है, अहिले पनि जान मिल्छ। ल अब आजलाई जिज्ञासा यति गरौँ होला, धेरै छ सबै जोड्न सकिएन होइन। अब सेक्टर वाइज आज किन्न मिल्ने स्टकको चर्चा गरौँ, किनभने बजारले प्राविधिक रूपमा चाहिँ हामीलाई किन्न मिल्ने देखिएको छ भने हामी स्टक पनि चुज गर्नु पर्यो। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने धेरैजसो कम्पनी त बढी नै सक्यो। मैले शिवमलाई विशेष विशेष रिकमेन्ड गरेको थिएँ पछिल्लो समय होइन, अझै पनि शिवममा ढिलो भएको छैन। स्टप लस चाहिँ राख्नु पऱ्यो मजाले। बोलिङ्गरको मिडल ब्यान्ड 677 स्टप लस, 725देखि 800को टार्गेट अहिलेलाई है एउटा भइहाल्यो। यो अलि अलि इन्भेस्टर टाइपको मित्रहरूलाई हो भने ट्रेडरहरू त सर्वोत्तममा जाँदा पनि हुन्छ है, यो खासै बढेको पनि छैन। जिसिआइएलमा जाँदाखेरि पनि भयो, सोनामा जाँदाखेरि पनि भयो है, ट्रेडरहरू चाहिँ यिनीहरूमा जान पनि मिल्यो। यिनी रिस्की स्टक एसओई प्यानल होइन, हजुरको चाहिँ नि आरएसएमएल, यिनीहरू एकदम हाई रिस्क फास्ट गेनका सम्भावना छन्, तिनीहरूमा पनि तपाईँको नेचर अनुसार जाने हो स्टप लस सहित। हाइड्रो पावर त अब राम्रो देखिएको छ, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो भोल्युमसहित, राम्रो सङ्केत छ। जेन्जी स्टक हिजो बढेका छन्, जेन्जीमा अझै पनि कम बढेको स्टक चुज गरेर एउटा मात्रै है, त्यो सबै जेन्जी मात्रै हुँदैन। यो बिएससिएल चाहिँ कम्पेरिटिभली कम अझै पनि सस्तो छ, अरूसँग तुलना गर्दा जेन्जी मध्येको पनि सस्तो छ, 563को लाइनतिर छ। यो हेर्ने एउटा। अरू चाहिँ तपाईँ सानवी त सर्किटै हानेछ हिजो पनि, यो त बहुत छिटो बढ्छ, 600बाट सिधै 700को पेरिफेरीमा पुग्न आँटिसक्यो। अरू फन्डामेन्टल र सप्लाईको आधारमा रोज्ने एमआरएच होइन, पिएचडिसी, युएचइडब्लुए, सिक्लेस, जिभिएल लगायतका कम्पनीहरू तपाईँ हाइड्रो पावरमा सस्ता छन्, राम्रा छन्, तिनीहरूतिर हेर्ने। होटल सेक्टरमा बन्दीपुर एक नम्बर नै हुन्छ जहिले पनि ट्रेडको लागि। अब एचएफआइएन पनि ट्रेडको लागि ठिक हुन्छ अबको क्रममा चाहिँ। अब यो अहिले पनि यो किन्न मिल्छ भने एचएफआइएन अझै पनि किन्न सकियो 600-700 भित्र। बन्दीपुर 900मा छ, हजुरको 919 भनेपछि 1046 टार्गेट रहन्छ। अरू होटलमा पनि नबढेकोमा जान पनि मिल्यो। केडिएल सिटी जुनमा गए पनि स्टप लस चाहिँ राख्नु होला, एउटा लिन सकियो होइन। अनि विकास ब्याङ्क, विकास ब्याङ्कमा मेरो प्रिफर चाहिँ कामना सेवा एमडिबीहरूमा रहन्छ जहिले पनि, अलिक फन्डामेन्टल पनि सपोर्ट गर्ने भएर। इडिबिएल पनि ठिकै छ अहिलेको रेटमा, रेन्जमा। फाइनेन्समा एमपिएफएल एक नम्बर रिकमेन्डेसन, दुई नम्बरमा चाहिँ हजुरले आइसिएफसीलाई हेर्न सक्नुहुन्छ, अनि गएर हजुरको सिएफसिएल, जिएफसिएल, जिएमएफआइएल यिनै मध्ये ठिक होला। साइट चलेन भन्छ त किन हो, नेट छ, ओके छ, सुकुलको साइट चलेन अब।
त्यसै गरी फाइनेन्सको कुरा पनि भयो, होटल सेक्टरको भयो, हाइड्रोको भयो, इन्भेस्टमेन्ट एचआइडिसिएल, निफ्रा, इएनएल पनि ठिकै छ है। लाइफ इन्सुरेन्समा आरएनएलआई, सिएलआई, एसएनएलआई, एएलआइसिएल टाइपको ठिक होला। म्यानुफ्याक्चरबाट हामी चाहिँ केमा जान सक्छौँ त भन्दा ए म्यानुफ्याक्चर खुलेन, माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा हजुरले चाहिँ केएमसिडिबी, एसएमपिडिए, एसएमटिए होइन, एसिएलबिएसएल, एमएसएलबी, एमएलबिबिएल यो टाइपको चाहिँ जो सप्लाई अलिक कम छ र फन्डामेन्टल अलिक बेटर छ। नन लाइफमा सानीमा जिआइसी, एचइआई, पालीको होइन, त्यो टाइपको। अदर्समा टिटिएल प्योर ट्रेडको लागि अहिले ठिक देखेको। ट्रेडिङ सेक्टर परेन, म्युचुअल फन्ड परेन। ल चार्ट चाहिँ खुलेन, मैले यताबाट देखाउन सकिनँ। नेप्से ट्रेडिङको चार्ट हेरौँ, कुनै पनि साइट नचलेको हो कि जस्तो लाग्यो। अब साइट नचले पनि थोरै निष्कर्षमा जाउँ। अब बजारको लागि रेसिस्टेन्स भनेको बोलिङ्गरको मिडल ब्यान्ड हो। यदि बोलिङ्गरको मिडल ब्यान्डबाट बजारले रिजेक्सन भएर भोल्युमसहित तल आउन थाल्छ भने हामी स्टप लस गर्ने, रिस्क मिनिमाइज गर्नेतर्फ सोच्नु पर्ला। त्यो लेभलमा सामान्य रियाक्सन भयो र फेरि एक दुई दिन स्ट्रगल गरेर माथि बढ्न थाल्छ भने हामी ट्रेडको लागि सुरक्षित रहन्छौँ, फेरि नयाँ पनि गर्न सक्छौँ भन्ने निष्कर्ष हो। बाँकी कुरा त हरेक दिन बजार बन्द भइसकेपछि अपडेट हामीले लिएर आउँछौँ। मेरो सुझाव पनि के रहन्छ, तपाईँ हाम्रै भिडियो सुन्नुहोस् भन्ने चाहिँ रह्यो होइन कि मार्केट बन्द भइसकेपछि सरसर्ती बजारको क्लोजिङ हेरेर भोलिपल्टको लागि तपाईँले योजना बनाउनुहोस्। त्यो भयो भने चाहिँ तपाईँ ठुलो दुर्घटना हुनबाट बजारमा बच्नुहुन्छ भन्ने सुझाव हो मेरो त है। तपाईँ त्यो आउँदैन भने तपाईँ हाम्रो मार्केटको अपडेट एभ्रिडे सुन्नुभयो भने पनि तपाईँलाई केही सहज हुनसक्छ है। तर पनि बजार एउटा आफैमा जोखिमको क्षेत्र भएको कारणले सम्पूर्णतया हामीमाथि डिपेन्ड पनि हुने होइन, हामी मात्र होइन कसैको पनि भिडियोमाथि कुनै पनि व्यक्तिमाथि डिपेन्ड हुने होइन। एकजना गाइड चाहिँ तपाईँलाई चाहिन सक्छ वा एकजना कुनै युट्युबर हुनसक्छ, तपाईँसँग केही पनि टचमा रहनुभएको सिनियर हुनसक्छ होइन, उहाँलाई एउटा आदर्श मान्ने तर ब्लाइन्डली चाहिँ नमान्ने, ब्लाइन्डली कसैले नमान्ने, एकजनालाई आदर्श मान्ने एज अ गाइड। त्यसपछि तपाईँले बाँकी आफ्नो नलेज पनि प्रयोग गरेर अन्तिम निर्णय लिने बानीको विकास गर्ने। त्यो गर्नुभयो भने न तपाईँले कसैलाई दोष लगाउनुपर्छ न तपाईँ हुन सक्ने दुर्घटनामा पर्नुहुन्छ है। सो यो निष्कर्षसहित आजको लागि ओझेल परेँ। नमस्कार, शुभ दिन।